ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म तारानाथ भण्डारी। आज हजुरहरूको लागि मैले संस्कृत शिक्षाको आवश्यकता, विद्यमान समस्या र निराकरणका उपायहरू बारेमा केही जानकारी दिन गइरहेको छु र यो मैले आलेख फेसबुकबाट कुनै विद्वजनबाट लेखिएको एउटा आलेख पाएको छु। हजुरहरूलाई जस्ताको त्यस्तै सन्देशमूलक लागेर यहाँ मैले वाचन गर्न खोजिरहेको छु। हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अत्यन्तै महत्त्वपूर्ण र जरुरी सूचना छ। सूचना नै भन्न चाहन्छु म यसलाई। पृष्ठभूमि। प्राचीनकालमा महर्षि याज्ञवल्क्य, वाल्मीकि, व्यास र वशिष्ठका आश्रमहरूको अस्तित्व नेपालमा रहेको थियो। त्यसैले नेपालमा संस्कृत गुरुकुल शिक्षाको पठन पाठन परापूर्वकालदेखि नै चल्दै आएको थियो भन्ने कुराको पुष्टि हुन्छ। त्यस्ता गुरुकुलहरू विशेषतः गुरुका घरमा र मठ मन्दिरमा सञ्चालित गरिन्थ्यो। विक्रम सम्वत 1832 मा बालगुरु षडानन्द ब्रह्मचारीले भोजपुरको दिङ्लामा निजी प्रयासमा संस्कृत पाठशालाको शुभारम्भ गर्नुभयो। त्यसको 2 वर्षपछि सरकारी स्तरको रानीपोखरी संस्कृत प्रधान पाठशालाको स्थापना गरियो। देव शमशेरको पालादेखि खुल्दै आएका भाषा पाठशालाहरूको सङ्ख्या 233 सम्म पुगेको थियो। 2028 मा नयाँ राष्ट्रिय शिक्षा पद्धतिको उदय भएपछि अधिकांश संस्कृत विद्यालय र गुरुकुलहरू बन्द भए। 2043 मा संस्कृत विश्वविद्यालय खुलेपछि संस्कृत विद्यालय र गुरुकुलहरू खुल्ने क्रम बढ्दै गयो। परन्तु 2052 देखि प्रारम्भ भएको माओवादी द्वन्द्वको चपेटामा परेर धेरैजसो संस्कृत विद्यालयहरू साधारण माध्यमिक विद्यालयहरूका रूपमा रूपान्तरण भए भने 7 कक्षासम्म अनिवार्य संस्कृत विषयका रूपमा सबै विद्यालयमा पठन पाठन हुँदै आएको संस्कृत शिक्षा पनि पाठ्यक्रमबाट हटाइयो। 2062-63 को जनआन्दोलन पश्चात हरेक क्षेत्रमा राजनैतिक भागबण्डाले बढ्ता प्रश्रय पाउँदै गएका कारण संस्कृत विश्वविद्यालय र संस्कृत विद्यालयहरू आफ्नो उद्देश्य अनुरूपको गन्तव्यतर्फ लम्किन असमर्थ हुँदै गए भने नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित गरिएका कारण संस्कृत शिक्षाको संरक्षण र सम्वर्धनतर्फ राज्यको उपेक्षा भाव बढ्दै गयो। फलस्वरूप संस्कृतका शुभचिन्तक व्यक्तिहरू संस्कृत शिक्षाको पुनर्जागरण कसरी गर्ने भन्ने बारेमा जुर्मुराएर उठ्न थालेका छन्। त्यसै सन्दर्भमा यस विचार गोष्ठीमा प्रस्तुत गर्न लागि यस विचार पत्रमा संस्कृत शिक्षाको आवश्यकता, विद्यमान समस्या र निराकरणका उपायहरूका सम्बन्धमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिएको छ। नम्बर 2, संस्कृत शिक्षाको आवश्यकता। धर्म, संस्कृति, कर्मकाण्ड आदिका दृष्टिले मात्र होइन, पुरातत्व, इतिहास, भूगोल आदिको खोज, प्रयोग र ज्ञानको विस्तारका दृष्टिले समेत संस्कृत वाङ्मयको निरन्तर अध्ययन र अनुसन्धान भइरहनु अपरिहार्य छ। विश्वका अधिकांश भाषाका ग्रन्थहरू प्राचीन र मध्यकालको व्यापक जानकारी दिन समर्थ नभएकाले संस्कृतका अनेकौं ग्रन्थहरूलाई आफ्नो भाषामा अनुवाद गर्ने चलन बढ्दै गएको हो। बौद्ध र जैन साहित्यका प्रशस्त ग्रन्थहरू पनि संस्कृतमै भएकाले तिनको अध्ययन गर्न पनि संस्कृत शिक्षाको आवश्यकता छ। संस्कृत शिक्षाको आवश्यकतालाई संक्षेपमा निम्नानुसारका बुँदामा समेट्न सकिन्छ। क. संस्कृत भाषाबाट विकसित भएका नेपाली, मैथिली, भोजपुरी, अवधी आदि बोलीचालीमा रहेका भाषा र तिनका वक्ताहरूले भाषिक, व्याकरणिक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक आदि विविध दृष्टिले संस्कृतको अध्ययन गर्नु आवश्यक छ। ख. स्वास्थ्य विज्ञानका दृष्टिले योग र प्राकृतिक चिकित्सा क्षेत्रतिर विश्व समुदायको ध्यान आकृष्ट भएकाले यिनको मौलिक ज्ञानका लागि संस्कृतको अध्ययन गर्नुपर्दछ। ग. दक्षिण एसियाको जीवन पद्धतिका धेरै पक्ष प्राचीन ज्योतिषसँग घनिष्ठ रूपमा गाँसिएको हुँदा आधुनिक अन्तरिक्ष विज्ञानसँग जोडेर ज्योतिषको अध्ययन गर्न संस्कृत पढ्नुपर्छ। घ. अल्पशिक्षित वा अशिक्षित धामी झाँक्री र टुनामुनाको झारफुके उच्च उपचारमा सङ्कुचित भएको तन्त्रशास्त्रको गहन अध्ययन र अनुसन्धान गर्न संस्कृत शिक्षा अपरिहार्य छ। ङ. प्राचीन वास्तुकलामा निर्माण गरिएका नेपालका पुराना मन्दिर, पाटी, पौवा र दरबारको मर्मत तथा जीर्णोद्धार गर्ने दक्ष जनशक्ति स्वदेशमै उत्पादन गर्नका लागि प्राचीन वास्तुकलाको अध्ययन गर्न संस्कृत पढ्नुपर्दछ। च. शास्त्रीय सङ्गीतको उत्कृष्ट परम्परालाई जगेर्ना गर्नका लागि संस्कृतको ज्ञान आवश्यक छ। जुन देशको प्राणी हो त्यसलाई त्यसै देशमा उब्जेको औषधि नै बढी उपयोगी हुन्छ भन्ने सिद्धान्त अनुसार आयुर्वेद चिकित्सा पद्धतिको अध्ययन र अनुसन्धानका लागि संस्कृत पढ्नु आवश्यक छ। ज.
बुद्धको जन्मभूमि नेपालमा बौद्ध दर्शनको अध्ययन र अनुसन्धान गर्न पनि संस्कृतको ज्ञान अपरिहार्य छ। झ। राष्ट्रिय अभिलेखालयमा र व्यक्तिगत सङ्कलनमा रहेका संस्कृतका हजारौँ हस्तलिपिहरूमध्ये ज्ञानवर्धक र व्यवहारोपयोगी ग्रन्थहरू छानेर प्रकाशन गर्नका लागि संस्कृतको ज्ञान अपरिहार्य छ। य। पश्चिमा विद्वानहरूले आधुनिक आविष्कार भनी पत्ता लगाएका गुरुत्वाकर्षण सिद्धान्त जस्ता कतिपय विषयहरू संस्कृत वाङ्मयमा पहिले नै आविष्कार गरिएका थिए भनेर ठोकुवा गर्नका लागि पनि संस्कृत शिक्षाको आवश्यकता छ। ट। विश्वमा 60 करोडभन्दा बढी व्यक्तिहरू वैदिक परम्पराको हिन्दू धर्ममा आश्रित रहेको हुँदा उनीहरूलाई प्रशिक्षित गर्न र निरन्तर चलिरहने कर्मकाण्डको प्रक्रियालाई अग्रसर गराउने गुरु पुरोहितहरूको उत्पादनका लागि पनि संस्कृत शिक्षाको आवश्यकता छ। ठ। संस्कृतमा कुनै पनि अनुपयोगी कुरा नरहेको हुँदा जसलाई जुन कुराको आवश्यकता छ त्यसको मुहान संस्कृतमा भेटिने भएकाले संस्कृतको ज्ञान सबैका लागि उपयोगी छ। ड। वर्तमान समयमा हरेक व्यक्तिको जीवनमा चाहिने प्रमुख तीन कुरा भनेका शिक्षा, स्वास्थ्य एवं रोजगारी हुन् र संस्कृतमा विद्यमान नैतिक शिक्षा, आयुर्वेद र ज्योतिष एवं कर्मकाण्डको अध्ययनले तिनको परिपूर्ति गर्न सक्छ। ढ। भौतिक समृद्धि मात्र होइन, जीवनमा सुखी हुन आध्यात्मिक समृद्धि पनि आवश्यक भएको परिप्रेक्ष्यमा संस्कृत गरिबलाई मात्र होइन धनीलाई पनि चाहिँदो रहेछ भन्ने कुराको अनुभूति गरेर पाश्चात्यहरू यसको अध्ययन एवं अनुसन्धानतिर लागिरहेको हुँदा संस्कृत नेपाल र भारतका लागि मात्र होइन विश्वका लागि अध्ययन र अनुसन्धानको विषय हुनु अपरिहार्य छ। ण। संस्कृत भाषालाई दोहन गरी देवनागरी लिपिमा लेखिने नेपालका सबै भाषाको सम्पत्ति बनाउन तथा तिनीहरूको सम्वर्धन गर्न संस्कृत वाङ्मयमा के छ भनेर खोज्ने त भन्दा पनि के छैन भनेर खोज्ने जमात तयार गरी संस्कृत वाङ्मयको दोहन गर्न तथा विज्ञान र वैज्ञानिक भन्नासाथ पश्चिमी दुनियाँ सम्झने र सम्झाउने वर्तमानको चलनलाई फेरबदल गरी आफ्नै पुर्ख्यौली कुरामा गर्व गर्न सिकाउनका लागि पनि संस्कृत वाङ्मयको व्यावहारिक उपयोग गर्नु आवश्यक छ। संस्कृत शिक्षाको आवश्यकता सम्बन्धी उपर्युक्त केही बुँदाहरूका अतिरिक्त अन्य बुँदाहरूको उठान र विमर्श गर्ने दिशातर्फ सम्बद्ध सबैको ध्यान आकृष्ट हुनु जरुरी छ। नम्बर 3, संस्कृत शिक्षा क्षेत्रका विद्यमान समस्याहरू। जुन व्यक्ति वा सङ्घ संस्थाहरू समस्यासँग डराउँछन् तिनीहरूले वास्तविक प्रगति पनि गर्न सक्दैनन्। त्यसैले समस्या रहित विषय वा क्षेत्रको कल्पना पनि गर्न सकिँदैन। तसर्थ संस्कृत शिक्षा क्षेत्र पनि समस्याहरूबाट पूर्णतः मुक्त हुन नसक्नु अस्वाभाविक होइन। संस्कृत शिक्षा क्षेत्रमा विद्यमान केही बुँदागत चुनौती वा समस्याहरू यस प्रकार छन्। क। संस्कृत वाङ्मयका वेद, व्याकरण, न्याय आदि विविध विषयहरूको परम्परालाई जीवन्त राख्नका लागि विषयगत विद्वानहरू उत्पादन गरिरहने काम अत्यन्त महँगो, कम आकर्षक र कम व्यावसायिक हुने भएकोले चुनौतीपूर्ण छ। ख। विश्वमा जहाँ पनि खपत हुन सक्ने रोजगारमुखी शिक्षातर्फ आकर्षण बढ्दै गएका सन्दर्भमा कम व्यावसायिक ठानिएको संस्कृत शिक्षातर्फ विद्यार्थीहरूको आकर्षण घट्दै गएको हुँदा संस्कृत शिक्षालाई निरन्तरता दिने विषयमा गम्भीर समस्या देखिएको छ। ग। संस्कृत शिक्षा केवल ब्राह्मण वर्गका पुरुषको मात्र पेवा हो भन्ने सङ्कीर्ण सोचाइलाई अन्त्य गर्ने विषयमा ध्यान नगएकाले थोरै र सीमित वर्गले पढ्ने संस्कृत शिक्षाप्रति भइरहेको सरकारी खर्चप्रति आलोचना बढ्दै गएको छ। घ। आधुनिक विषयहरूका तुलनामा संस्कृत विषयको पाठ्यक्रम समयोचित रूपमा परिमार्जन हुन नसक्नु, कर्मकाण्डमा प्रवृत्त हुँदा विद्यार्थीहरूको कक्षागत अनियमितता बढ्दै जानु, शिक्षकहरू आधुनिक शिक्षणका नवीनतम विधिसँग परिचित हुनुभन्दा परम्परागत शिक्षण विधिमा केन्द्रित हुनु आदिलाई संस्कृत विषय शिक्षणका विद्यमान प्रमुख समस्याका रूपमा लिन सकिन्छ। ङ। नेपाललाई संस्कृत विद्या अध्ययनको केन्द्र बनाउने नेपाली संविधान ऐनको परिकल्पनाप्रति ध्यान नजानु, नवीनतम अध्ययन अन्वेषण, प्रयोग र परीक्षण हुन नसक्नु, आधुनिक विषयहरूलाई संस्कृतसँग सम्बन्धित तुल्याएर विकसित नगरिनु, समसामयिक सूचना र प्रविधिलाई आत्मसात गर्न नसक्नु, विश्वविद्यालयका लागि आवश्यक पर्ने स्रोत विद्यालयको अभाव भएकाले विद्यार्थी सङ्ख्या घट्दै जानु, योग्यताभन्दा राजनीतिक भागबण्डा र पहुँचका आधारमा शिक्षक कर्मचारीको प्रवेश बढुवा र सरुवा हुनु।
शिक्षकहरूलाई सेवा प्रवेशपछि विषयगत र ताजगीकरण तालिमहरूको व्यवस्था नहुनु आदिलाई संस्कृत विश्वविद्यालयका विद्यमान प्रमुख समस्याका रूपमा लिन सकिन्छ। च। संस्कृत भाषा मात्र नभई ज्ञानको भण्डार पनि भएकाले संस्कृतमा विद्यमान ज्ञानहरूको अनुशीलन गरी कुन ज्ञान कसैका लागि उपयोगी छ र कसरी उपयोग गर्नुपर्छ भन्ने कुरातर्फ नेपालका संस्कृत विद्यालयहरूको ध्यान जान सकेको छैन। छ। बेलायत, जर्मनी र अमेरिकामा संस्कृत रमाइलो गरी रहरले पढ्ने गर्छन्, तर नेपालमा भने संस्कृतलाई बोझिलो किसिमले कहरले पढाउने प्रचलनको अन्त्य हुन सकेको छैन। ज। विद्यापीठहरू र मठ मन्दिरद्वारा सञ्चालित संस्कृत गुरुकुलहरूले संस्कृत शिक्षा प्रदान गर्ने एउटै उद्देश्य बोकेका छन्, तापनि यी दुवै समूहका बीच औपचारिक संवाद र सहकार्य गर्नका लागि साझा योजना बनाएर कार्यान्वयन गर्नेतर्फ ध्यान जान सकेको छैन। झ। कतिपय विद्यापीठमा विषयगत विद्यार्थीहरू नै नहुँदा सम्बद्ध शिक्षकहरूको बौद्धिक क्रियाकलापमा खिया लाग्दै गएको परिस्थिति छ। य। समाजको संस्कृतप्रति उपेक्षा, जीविकोपार्जनको क्षेत्रको सीमितता, शास्त्रको अध्ययनमा छात्रहरूको अरुचि र संस्कृतहरू यथार्थमा सामाजिक हुन नसक्नुलाई पनि संस्कृत शिक्षा क्षेत्रका समस्याका कारण रूपमा लिन सकिन्छ। उपर्युक्त केही बुँदागत समस्याका अतिरिक्त अन्य समस्याहरू पनि संस्कृत शिक्षा क्षेत्रमा रहेका छन् भन्ने बारेमा सम्बद्ध सबै विद्वान तथा शुभचिन्तक महानुभावहरूको ध्यान जानु आवश्यक छ। नम्बर 4, समस्या निराकरणका सम्भाव्य उपायहरू। संस्कृत शिक्षाका क्षेत्रमा देखिएका उपर्युक्त समस्याहरूको निराकरणका लागि निम्नानुसारका सम्भाव्य उपायहरूको अवलम्बन गर्न सकिन्छ। क। यथासम्भव सबै विद्यालय र विद्यापीठहरूमा संस्कृत वाङ्मयका सबै विषयका विद्वान उत्पादन गर्ने लक्ष्य लिँदा दक्ष विद्वान तयार नहुने र बढ्ता खर्चिलो समेत हुने भएकाले यथासम्भव निश्चित विद्यालय र विद्यापीठहरूमा मात्र संस्कृतका वेद, व्याकरण, ज्योतिष आदि मूल विषयहरू नदोहोरिने गरी विशिष्टीकृत रूपमा सञ्चालन गरिनुपर्छ। ख। संस्कृतका कम व्यावसायिक विषयहरूलाई निश्चित विद्यालय एवं विद्यापीठमा मात्र पठन पाठन हुने व्यवस्था मिलाउने र बढ्ता व्यावसायिक ज्योतिष, कर्मकाण्ड, आयुर्वेद, योग जस्ता विषयहरूलाई यथासम्भव धेरै विद्यालय र विद्यापीठहरूमा अध्ययन अध्यापन गराउने व्यवस्था हुन सकेमा संस्कृत शिक्षाप्रति जनआकर्षण र विद्यार्थी सङ्ख्यामा समेत वृद्धि गर्न सकिन्छ। ग। संस्कृत शिक्षा केवल ब्राह्मण वर्गको मात्र होइन र सबै वर्गको हो भन्ने उदार सोचलाई कार्यान्वयन गर्नका लागि संस्कृतको पठन पाठनमा सबै वर्गलाई समावेश गर्न सकिएमा संस्कृत शिक्षामा भइरहेको सरकारी खर्चप्रतिका आलोचनाहरू क्रमशः न्यून हुँदै जानेछन्। घ। संस्कृत विषयको पाठ्यक्रमलाई समय समय समयमा परिमार्जन गर्ने, बिदाका दिनमा मात्र विद्यार्थीलाई कर्मकाण्डमा संलग्न हुने छुट दिई पठन पाठनमा नियमित बनाउन प्रत्येक दिन प्रत्येक पिरियडमा विद्यार्थीको हाजिरी गर्ने व्यवस्थालाई कडाइका साथ लागू गर्ने र प्रत्येक शिक्षक शिक्षणका आधुनिक विधिहरूको अवलम्बन गर्न अग्रसर हुन सकेमा संस्कृत शिक्षणमा देखिएका समस्याहरूलाई क्रमशः निराकरण गर्न सकिन्छ। ङ। नेसम्बी ऐनको, नेपाल संविधान विकास ऐनको परिकल्पना अनुरूप प्रत्येक शिक्षण र कर्मचारी नेपाललाई संस्कृत विद्याको केन्द्र बनाउनेतर्फ अग्रसर हुने, नवीनतम अध्ययन, अनुसन्धान, प्रयोग र परीक्षणतर्फ ध्यान दिने, संस्कृत विषयसँग सम्बन्धित तुल्याएर आधुनिक विषयको विकास गर्ने, समसामयिक सूचना र प्रविधिलाई आत्मसात गरी शिक्षणलाई प्रभावकारी बनाउने, विद्यार्थी सङ्ख्याको वृद्धिका लागि प्रत्येक विद्यापीठले आफ्ना स्रोत विद्यालयको पहिचान गरी कक्षा भार नपुगेका शिक्षकले विशेषतः आफ्नो स्रोतका गुरुकुल विद्यालयमा हप्तामा 1-2 पिरियड भए पनि स्वयंसेवी कक्षा लिने व्यवस्था मिलाउने, राजनीतिक पहुँच र भागबन्डाको पूर्णतः अन्त्य गरी योग्यता र दक्षताका आधारमा शिक्षक कर्मचारीको प्रवेश, बढुवा र सरुवाको व्यवस्था गर्ने, शिक्षण सेवामा प्रवेश गर्ने नयाँ शिक्षकलाई अनिवार्य रूपमा विषयगत तालिमको व्यवस्था गर्ने र पुराना शिक्षकलाई ताजगीकरणका लागि समय समयमा तालिमको व्यवस्था मिलाउन सकेमा संस्कृत विश्वविद्यालयका धेरैजसो प्राज्ञिक समस्याहरू निराकरण गर्न सकिनेछ। च। संस्कृत वाङ्मयमा विद्यमान कुन ज्ञान कसका लागि उपयोगी छ र कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा सम्बद्ध शिक्षक, विद्यालय, विद्यापीठ र विद्यालयको ध्यान जानु आवश्यक छ। छ। वैदेशिक अनुभव समेत लिएर कहरले होइन रहरले संस्कृत पढ्न खोज्ने वातावरण बनाउन सम्बद्ध विषय शिक्षक नै अग्रसर हुनुपर्दछ। ज। गुरुकुल संस्कृत मावि र विद्यापीठहरूले समय समयमा एक आपसमा संवाद र सहकार्य गरी साझा योजना बनाएर कार्यान्वयन गर्न प्रतिबद्ध हुनुपर्दछ। झ।
विषयगत विद्यार्थीको अभावमा पढाउन नपाएका शिक्षकहरूलाई महिनामा न्यूनतम एउटा अनुसन्धानात्मक लेख तयार गर्न वा साप्ताहिक रूपमा जनअभिरुचि अनुसार विषयगत व्यावहारिक बहस र छलफल गर्दै जानु आवश्यक छ। पूजापाठ गर्ने कर्मकाण्डको भाषा भनेर समाजको संस्कृतप्रति उपेक्षा भाव बढेको हुँदा त्यसलाई हटाउन संस्कृतमा निहित ज्ञान राशि र त्यसको महत्त्वलाई राम्रोसँग प्रचार गर्नु आवश्यक छ। नेपालका धेरैजसो भाषाहरूको स्रोत भाषा संस्कृत भएकाले तिनको सम्बोधनका लागि विद्यालयहरूमा संस्कृत अनिवार्य गरिएमा संस्कृतहरूको जीविकोपार्जनको क्षेत्र सुदृढ हुन सक्छ। सामान्य शिक्षामा कला संकायका इतिहास, नेपाली, हिन्दी, मैथिली आदि विषयको स्नातक र स्नातकोत्तर तहका परीक्षामा पनि एउटा संस्कृत विषय पत्र अनिवार्य रूपमा राख्न सकिएमा संस्कृतको उपेक्षा भाव क्रमशः न्यून हुँदै जानेछ। समाजको रक्षा गर्ने व्यक्ति नै सामाजिक हुने भएकाले संस्कृतज्ञहरू प्रथमतः सामाजिक हुने प्रयत्न गर्नुपर्दछ। त्यसपछि मात्र संस्कृतज्ञहरूको यथोचित आदर सम्मान समाजले गर्नेछ। उपर्युक्त समस्या र तिनको समाधानका सम्भाव्य उपायहरूका अतिरिक्त प्रत्येक शिक्षक र शुभचिन्तकहरूले संस्कृत शिक्षा क्षेत्रका थप समस्याहरूको पहिचान गरी तिनको निराकरण गर्ने विषयमा दत्तचित्त हुनु आवश्यक छ। नम्बर 5, उपसंहार। विगतका वर्षहरूमा संस्कृत शिक्षाको आवश्यकताका बारेमा तथा संस्कृत शिक्षा क्षेत्रमा विद्यमान समस्या र तिनको निराकरणका बारेमा पनि धेरै समारोह एवं गोष्ठीहरू आयोजना गरिए र तिनमा अनेकौं विचार विमर्शहरू पनि गरिए। परन्तु विद्यमान समस्याहरूको निराकरण गर्नुभन्दा झन्झन नयाँ नयाँ समस्याहरू देखा पर्दै जानु संस्कृत शिक्षा क्षेत्रमा कार्यरत र शुभचिन्तक तपाईँ हामी सबैका सामु देखिएको गम्भीर चुनौती हो। यसको सामना गर्नका लागि हामी सबै आफ्ना तर्फबाट विद्यमान समस्याहरूको निराकरण गर्न अग्रसर हुनु आवश्यक छ। संस्कृत शिक्षा क्षेत्रमा विद्यमान समस्याहरूको पूर्णतः निराकरण गर्न असम्भव भए पनि तिनको क्रमशः न्यूनीकरण गर्न सकेका खण्डमा हाम्रो समाज, देश र विश्वले संस्कृत शिक्षा क्षेत्रबाट राखेका अपेक्षा वा आवश्यकतालाई क्रमशः पूरा गर्न सम्भव देखिन्छ। सन्दर्भ कृति सूची। आचार्य जयराज 2054 वर्तमान समयमा संस्कृत शिक्षाको उपयोगिता, लमजुङ पाणिनि संस्कृत माध्यमिक विद्यालय दुराडाँडा लमजुङद्वारा 2054 फागुन 13-15 मा आयोजित संस्कृत राष्ट्रिय सम्मेलनमा प्रस्तुत कार्यपत्र। कोइराला विद्यानाथ र अन्य 2073 नेपाल संस्कृत विश्वविद्यालयमा देखिएका समस्या र सुधारका उपायबारे राय सुझाव कार्यटोलीको प्रतिवेदन, भक्तपुर विश्वविद्यालय अनुदान आयोग। प्रसृत मोदनाथ 2064 21औं शताब्दीमा संस्कृत शिक्षाको आवश्यकता र चुनौती, काठमाडौँ नेसम्बी प्राध्यापक सङ्घद्वारा 2064 भाद्र 9-10 मा आयोजित विचार गोष्ठीमा प्रस्तुत कार्यपत्र। मरहट्टा शिवहरि र अन्य 2073 संस्कृत विद्वत सम्मेलनस्य संस्मरण ग्रन्थ, दाङ महेन्द्र संस्कृत विश्वविद्यालय। हवस् त, धन्यवाद।